धोइदिउँ माथि माथि।
ल साथीहरू, बिहान बिहानै गुड मर्निङमा केरा आयो है केरा।
सानो गमलामा हालिदिनु त पानी। कुहिएछ भने एक घारी लिएर।
हाम्रो एक घारी केरा कुहिएर यति जम्मा यति रहेछ। पाक्न अस्ति नै बजेर म जाँदा काँचै थियो, अनि अहिले त बाबा हेर्न गएको त
बजेको।
बजे गएको पाकि पनि सकेछ। हाम्रो आमाले फेरि खाइहाल्न लाग्यो। यस्तो बिहान बिहानै पनि कस्तो रुच्छ हौ। रुचिहाल्छ कि कति पाइरहने म खाइरहने भनेको यही होला साथीहरू। म त यो केरा धरी खान हुन्न कि मलाई के भएको होला यस्तो।
अनि लोकलमा अमिलो अमिलो हुन्छ है।
अमिलो अमिलो होइन, मिठो हुन्छ भयो। यो कागती नै हो। यो चाहिँ हाम्रो मामा बाजेको घरमा फलेको, हाम्रो भन्दा नि हाम्रो मामा बाजेको घरमा यस्तो यस्तो फल्छ।
एउटा 30 रुपियाँको गोटा भन्थ्यो। खाएको बेलुका
बाबा तपाईँ नि खानु एउटा। म त कहिले नि खान्न केरा, कहिले कहिले खाएँ नि एक दुई गाँसो।
खाके तिम्रो
पसिना हेर्नु त,
अनि फस्केको खाने एउटा।
पसिना पुस्नु त। खानु न बाबा एउटा, यस्तो आफ्नो बारीको केरा नै खान्न भन्ने। खान्छु त तपाईँले त झन् दुई तिनवटा। उति दिनु हो त्यो दिनु।
यो खा।
बिहान बुढाबुढी केरा
मुडे केरा दे माथि लिएर दे बाजे भने।
उनीहरू फाल्दैन त।
होइन, म दिन्छु, म दिन्छु, त्यहाँ राख्नु।
ए
अमिलो अमिलो, तर कस्तो राम्रोसँग पाकेको है आमा।
अमिलो त छैन, मिठो छ। घाँटीमा हेर्दै हिजो अस्ति जाने भए हिजो बिहान पनि
एकचोटि के त नि तपाईँ र मैले खेतमा धान काट्दाखेरि है कस्तो केरा पाकेर कति मिठो भएको है।
देखाएको थिएन।
तैँले बोल कहाँ फाल्यो?
केटाहरूको
यो त चराले नै खान्छ अहिले त, बर्खा भएर होला।
खेतमा फाल्दैन, मल हुन्छ। त्यो त उता ओसे पनि भएर चराले नखाएको थियो, न त खाइदिन्थ्यो सबै खाएको छ तेरो बाजे यहाँ।
खाने
यसरी चराले मन पर्दो रहेछ कि। के केरा भन्छ यसलाई? मुरे?
मुरे।
ए
पानी खान त अब चामल निकाल्छु। त्यो त भाँडो लिएर लैजा गमला।
हाई गर्मी, बिचरा हाम्रो आमा कति काम गर्छ, बिहान उठ्यो भएर कति काम गरिसक्यो, त्यही पनि यो शरीर
अन्त पसिना। एउटा कुखुरा काट्यो 2 किलोको,
जम्मा।
2 किलो त होला त, कति छ र सानै छ बाजे। अनि मर्निङ वाक गराएँ, चिया पकाएर दिएँ कतिजनालाई, 3जनालाई माथि, 2जनालाई तल। फेरि चामल निफन्ने हो। यो सबै गेडागुडी सुकाएर पिनेर दाल बनाउने रे।
यो आरआर होइन।
बाँस, स्यालटुन, बोडी, झोरी सबै गेडागुडी सुकाएर अनि गेडागुडीको दाल बनाउने।
ल साथीहरू, हाम्रो केरा खाएर गुड मर्निङ भयो।
यो पानी फालिदिनु, किन निकाल्दैन त? सबिनले उ गरेर निकाल्छ भने यो पानी फाल्ने फेरि हाल्नु, यो पानी फालिदिनु, त्यसमा हाल्छ अनि खाएर
त्यो पानी फालिदिनु, त्यो बाटोमै हालेर भित्र लैजाने नि। खाना त दिनु। काम डाउन काम डाउन भने बालो आएछ।
त्यो पाके पाकेको दियो तिनीहरूलाई।
एक घन्टा दिनु पऱ्यो नि, एक घन्टा बाजेले त खान्न होला। ल है साथीहरू, गुड मर्निङ,
ल यो खाना चाहिँ के गर्नु
गुड मर्निङ मेरो युट्युब फ्यामिली।
फेरि पखालेर ल्याउनु।
बाहिर पो रहेछ दुईजना। ओ बाजु न केरा अँ खानु अलिकति।
केरा नखान्न।
यो खानु, यताको काटेको ऊ त्यो हो त्यो।
यो
नबजे
माथि घरको भन्न बाजेलाई बल्ल खान्छ।
माथि घर फलेको केरा हो के?
ए, हुन्छ यति भयो।
यहाँ बोक्रो राख्नु।
खेततिर फाल्थे।
ल ल यता खाना लगाइहाल्नु भयो। कस्तो रहेछ?
गुलो रहेछ।
गुलियो।
कति गुलियो गुलियो।
मिठो रहेछ?
बुटे पाकेछ।
अँ सबै पाकेर कुहिएर हात त फालिदियो अरे।
ल बाजेर बजेले नि खानुभयो। त्यो बोक्रोलाई त धानबारीतिर फाल्दिनँ है, केही फाल्न पर्ने भए।
ल ल।
ए त फाल्नु एरिया धानबारीमा मल हुन्छ, मर्दैन। ल साथीहरू, यहाँ बिहानै बाबाले कुखुरा काट्नुभयो, आमाले यो मासु काट्नुभयो बनाएर भुत्तालेर। अब यो बाबा आमा बजे बाजेहरूको लागि यो पकाउने हो। मेरो लागि पनिर ल्याएको छु यहाँ, यो पनिर पकाउँछु। आमाले चामल निफान्दै हुनुहुन्छ। यो चामल नि साथीहरू, के चामल हो रे आमा यो?
खुमलटार
खुमलटार भन्ने चामल साथीहरू।
गम जस्तो
यो चाहिँ नि त्यो चपस्टिकले खाने जस्तो चामल जस्तै हुन्छ, सबै गम जस्तो कि च्यापक्क परेको,
खाने
लुपुक्कै आउने कि लुपुक्कै घिउ हाले जस्तो।
त महँगो हुन्छ हाम्रो
म चाहिँ नि यहाँ यो के अरे चिउरा र दुध खाँदैछु।
बाहिर राख्ने।
कति धेरै भएछ कि, कति लोभ गरेछु मैले। बाबाले चाहिँ अघि नै 2 बाल्टिन लैसक्यो, मेरोसँग 3 बाल्टिन भयो।
नम्बर 1 चामल खुमलटार गम चामल।
गम चामल भनेर मैले नाम राखेको।
म त मनै पर्छ कि समेट्छु मलाई नपर्ने भनेर रिस आएको।
मेरो काम चाहिँ पकाउने हो, म चाहिँ भित्र पकाउँदैछु।
यति खाने माथिको बस्ने मान्छे
मलाई नि मनपर्छ यो चामल, बाबुलाई मन नपर्ने।
समेट्यो पकाइरहेको
मिसाउनु न अरूसँग।
मिसायो क्या एकदम मन्सुरी एक बाल्टिनसँग त्यो ठुलो बाल्टिन पकाएर ठुलो मिसायो कि अझै दुई बोरो छ धान।
ए अब 2 बोरा ह।
धान खाइन्छ दुई बोरो
हाम्रो धान कुट्छौँ अनि यो धानको ढुटो जति सबै कुखुरालाई हाल्ने, अनि कुखुराको मल फेरि सबै खेतबारीमा हाल्ने, यस्तो छ साथीहरू। ल साथीहरू, यो चाहिँ बाजेको लागि पकाउँदैछु। यहाँ चाहिँ अरूहरूको लागि आमा बजे मेरो छोरा है। अनि अझै साग भुट्न बाँकी छ। अनि मेरो लागि चाहिँ यहाँ पनिर पकाएको छु। ए अन्डा फुट्यो साथीहरू, अन्डा फुट्यो, अन्डा। अब यो चौलानीको झोल हालेर बिहान र बेलुकालाई हुन्छ बाजेलाई। त्यो पातलो झोल बनाइदिने हो कि बाजेलाई। यति बिहान एक कटोरा, बेलुका एक कटोरा सुप दिने बाजेलाई। सन्दुक दादा आउनुभयो।
बेला बेला पनि एकदम अचानक।
यता 3जनाले खाँदै हुनुहुन्छ, यता फेरि हाम्रो खाने ठाउँ। ए पार्टी पार्टी छ।
लौ एक गाँस खाने हो। अघि नै भन्नुपर्ने नि धेरै खान्छु भनेर। म धेरै खान्छु भनेको झन् मलाई एक गाँस मात्रै दिएको।
एक गाँस भन्दा त धेरै नै थियो अब। ए तेरिको साइली रिमी साथीहरू,
अघि ठुलो पानी आएर लगाएको।
अहिले के भन्छ अरे, खानासाना खाएर सुतेर आमा छोरी यहाँ एकैछिन बजार गएर आऊँ भनेको त पानी पर्यो। हाम्रो आमा अझै केरा खाँदै हुनुहुन्छ। कति खाएको त नि केरा नि।
पानी परेर केरा खाएको।
ए पानी हेर्नु अचम्मै के मान्छे निस्किने पानी पनि आउने भन्ने जस्तो कि हामी सँगै जाम है भनेको कि पानीले हामीलाई आज।
अब भयो अब जान्छु नि।
तिमीले केरा खाएर हो कि पानी परेको? आछु कति बुझेको केरा पनि मलाई देख्दै
अलिक मिठो छ यो केरा नि।
केरा गिरी त अन्त कतिवटा खायो बिहान?
दुईवटा दुइटै हो मैले पनि खालि खानु।
होइन होला अघि।
अब भगाएर एउटा एउटा पानी परेर त्यो चाहिँ पिङ मन परेको हो।
मान्छे। ल अहिले हामी यहाँ कुर्ता हेर्न
म यतै आयो लु।
पैसा गर्ने नि त हाम्रो आमाले कुर्ता किनेर पुग्यो। ल बाई बाई है त दिदीहरू, ल बाई बाई, बाई बाई, ल बाई बाई है दिदी। दिदीले मेरो भ्लग हेर्नुहुन्छ अरे कि बिचरा। ल बाई बाई, बाई बाई है, यहाँ दिदीले देखाउनुहुन्छ।
तिम्रो के कसरी हेर्ने हो र?
गएँ है दी, ल बाई बाई। ल अब फेरि कुर्ता किने आउनु टेलरतिर। दिदी नै आउनु भएन। ल टेलरमा सिजन चलिरहेको छ, एकदम प्याक।
अब लगाउनु चाहन्छ तर छैन, सिलाउन मात्रै लगाइरहेको थिएँ। यता चाहिँ पिङ्क कलरको चाहिने यो चाहिने अब सन्देश
बल्ल बल्ल सकियो कुर्ता सिलाउन दिएर। ल सिन्ड्रेलामा पनि काम भ्याइयो साथीहरू। अब घरतिर जाने होला। आज पनि फेरि मार्बली किन्दै। यो दुइटा जेरी छुट्टै हाल्दै भन्छ, यो लिएर आउँछु। नानी दुईवटा जेरी एक ठाउँमा हालिदिनु, एउटा जेरी एक ठाउँमा है। ए यहाँ कति मिठो जेरी बनाउनु, जेरी पुरी ए होइन समोसा। Bye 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 bye. तेरो मेरो आमा छोरी समोसा खाँदै
आयो बस भन्न हामी आउँदैछ।
बसमा। जेरी। ए बाबा बुढी बजारमा कति ठुलो पानी पर्यो, हामी झरेको। अब ट्याक्सीमा जानु पर्यो साथीहरू। ए राम, पानी कति परेको हो।
ए एउटा उठेपछि सबै उस भइजान्छ।
पैसाको खेल्नु भयो कि त्यस्तै? ऱ्याङकोट लाउँदै थियो, आउनु भएछ। मैले ऱ्याङकोट लाएर उता फर्केर बसेको निलो स्कुटर देखेको थिएँ कि ढोका खुल्लै। आउनु हाजीहरू नि आउनु भएछ, माइजू नि आउनुभयो। बल्ल रमाइलो भयो, हामी ट्याक्सीमा आइहाल्यौँ, हाजीहरू आउनुभएछ भनेर। बजे हाजी भाइ सबैजना आउनुभएछ। ए यहाँ पो रमाइलो रहेछ त सबैजना। स्लो हुन्न, पङ्खै स्लो। कान्छा नमस्ते। ए मेरो कान्छा भाइ त। ह्यान्डसेक। हजुर सन्चै हुनुहुन्छ होइन? कान्छै छु। नि मेरो कान्छो भाइलाई बोलाउनु बिर्सेको मेरो कान्छो। खै त सम्यो। ल साथीहरू बेलुकाको खाना खान लाग्यो। बिहानकै पनिर, घेरामला र आलु, तिते करेला खान्छु है साथीहरू। ल साथीहरू आजलाई यति नै, फेरि भोलि भेटौँला। Bye bye, thank you for watching. खाएँ ल, बाई बाई।